हेलो एभ्रिवान, ल आज हामी न्युक्लियस पढ्छौँ है त। न्युक्लियसको बारेमा जुन कि सेल बायोलोजी च्याप्टरको है त, क्लास 11 बायोलोजीको है त। ल अब सुरु गरौँ। अब न्युक्लियस भनेको के हो त? हामीले अहिले पनि होइन, अहिलेसम्म हामीले माइटोकन्ड्रिया र क्लोरोप्लास्टको अलरेडी हामीले भिडियोज बनाइसकेछौँ होइन, हामीले पढिसकेछौँ होइन। त्यो इफ हेरेको छैनौँ भने त्यो पनि हेर्न सक्छौँ होइन, किनभने chloroplast, mitochondria and nucleus is the double membrane bound cell organelle के। सो त्यही भएर तिमीहरूले हेर्न सक्छौ, मैले आई बटनमा लिङ्क हालिदिन्छु है त। अब न्युक्लियस हामीले सुरु गरौँ। अब न्युक्लियस भनेको के हो त? न्युक्लियस भनेको ब्रेन अफ the sale हो के। जसरी हाम्रो ब्रेन हुन्छ नि, हो त्यसै गरी पनि नै ब्रेन अफ the sale भनेको न्युक्लियस हो। हामीले त्यो लेख्दै जान्छौँ अनि गर्दै जान्छौँ है त। अब यसलाई न्युक्लियसलाई अथवा माइटोकन्ड्रिया, क्लोरोप्लास्ट यो भनेको धेरै सर्ट क्वेसनमा सोध्ने गर्छ के। सो त्यही भएर हामीलाई एकदमै पढ्नु नै पर्छ, एकदमै इम्पोर्टेन्ट छ, किनभने फाइनलमा एकदमै सोध्छ नै सोध्छ। अथवा if concept चाहियो, सेल बायोलोजी if बुझ्दैनौ भने अरू अरू च्याप्टर पनि बायोलोजीको बुझिँदैन के। त्यो एकदमै इम्पोर्टेन्ट हो सेल बायोलोजी भनेको। सेल बायोलोजी भनेको एकदम कन्सेप्ट बुझ्ने भनेको बेसिक भनेको नै सेल बायोलोजी हो के। त्यही भएर तिमीहरूले क्लास 11मा आउँछौ नि होइन भने सेल बायोलोजी च्याप्टरबाट बोटनीमा होइन, स्पेसली बोटनीमा सेल बायोलोजीबाट नै सुरु हुन्छ के। सो त्यही भएर यसलाई बुझ्ने कोसिस गर है। बुझिँदैन भने एकचोटि अरू भिडियोजलाई सुरु लाइक रिपिट गरेर हेर होइन, बुझिन्छ मजाले, म अहिले बुझाएको छु, बुझिन्छ है त। अब यो भनेको के हो त? ब्रेन अफ the sale. यसलाई लेबलिङ पनि हामीले गर्छौँ है त। न्युक्लियसलाई यहाँ मैले फिगर पनि बनाइदिइसकेको छु होइन। ब्रेन अफ the sale भनेको के हो त? न्युक्लियस हो, ब्रेन अफ the sale है। अब अर्को भनेको यो पनि एकदमै इम्पोर्टेन्ट हो, because यहाँ सेल बायोलोजीबाट होइन एमसिक्यूमा भनेको तिम्रो सोध्छ kitchen house of the cell को हो त? त क्लोरोप्लास्ट हो अभियसली होइन। माइटोकन्ड्रिया भनेको power house of the cell अथवा storage batteries of the cell. त्यसै गरी न्युक्लियस भनेको ब्रेन अफ the sale हो के। यो यसरी गरी क्वेसनहरू सोध्छ। त्यसपछि डबल मेम्ब्रेन हो कि सिङ्गल हो कि नन मेम्ब्रेनस हो भनेपछि के हो त? डबल मेम्ब्रेन के हो त? डबल मेम्ब्रेन बाउन्ड अर्गेनल हो, डबल मेम्ब्रेन बाउन्ड अर्गेनल हो, डबल मेम्ब्रेन बाउन्ड अर्गेनल हो है त। अब यसको नम्बरको कुरा गर्छौँ नि भने नम्बर यसको भेरी गर्छ के, नम्बर यसको के त भेरी गर्छ। अनि जुन अर्ग्यानिजममा इफ एउटा न्युक्लियस छ त्यो भनेको युनिन्युक्लिएटेड भयो। अब यसलाई कसरी पढ्ने छ, जसरी कुनैमा एउटा हुन्छ, कुनैमा दुईवटा हुन्छ, कुनैमा धेरै हुन्छ होइन। भने इफ एउटा हुन्छ भने हामीले बायोलोजीमा जहिले पनि युनि भनेको वान बुझ्छौँ, बाई अथवा डाई भनेको टू बुझ्छौँ होइन। अनि फेरि मल्टी भनेको मेनी बुझ्छौँ हामी होइन। जहिले पनि ए भनेको इफ कुनै वर्डको अगाडि होइन ई आयो भनेको त्यो एब्सेन्सलाई जनाउँछ भने हामीले बुझ्छौँ है। युनिन्युक्लिएटेड इफ एउटा मात्र न्युक्लियस प्रेजेन्ट छ नि भने त्यसलाई युनिन्युक्लिएट भन्छौँ, ठिक छ। त्यसपछि इफ दुईवटा प्रेजेन्ट छ भने बाइन्युक्लिएट, इफ दुईवटा प्रेजेन्ट छ भने के त बाइन्युक्लिएट। इक्जाम्पलमा यसको इक्जाम्पल भनेको पारामेसियम, के त पेरामेसियम है, पेरामेसियम भयो। त्यसपछि अर्को भनेको इफ धेरै छ भनौँ न होइन, मेनी छ, मेनी न्युक्लियस प्रेजेन्ट छ एउटा कुनै पनि अर्ग्यानिजममा होइन, अर्ग्यानिजम सेलमा होइन, अनि त्यसलाई मल्टिन्युक्लिएटेड, के त मल्टिन्युक्लिएट भनेर भन्छौँ। त्यसपछि इफ छैन भनेपछि छैन, if absent छ भने के भन्छौँ त? If absent छ भनेपछि हामीले अन्युक्लिएटेड, NUCLEATED, अन्युक्लिएटेड भनेको एब्सेन्स अफ न्युक्लिएटेड। यसको इक्जाम्पल भनेर भन्छौँ भने मेमेलियन LIAN है त, LIAN mature है, मेच्योर मेमेलियन आरबिसी अथवा सिभ ट्युब्स फ्लोएम पनि भयो। यसमा न्युक्लियस एब्सेन्ट हुन्छ जसलाई अनन्युक्लिएटेड भनेर भन्छौँ। अब यसलाई हामीले लेबलिङ गरौँ, कुन के हो भने लेबलिङ गर्न दिन्छ, अनि यसको फङ्सन के हो, रोल के हो होइन, यसको स्ट्रक्चरको बारेमा एक्सप्लेन गर भनेर 4 मार्कमा सोध्छ के, एकदमै इम्पोर्टेन्ट छ यार, बुझ्ने कोसिस गर है। अब यहाँ हेर, यो डबल मेम्ब्रेनस स्ट्रक्चर हो होइन, डबल मेम्ब्रेनस बाउन्ड अर्गेनल हो भने यसको पक्कै पनि अब डबल हो भने इनर आउटर होला भनेको यो बाहिरको के हो त आउटर हो, आउटर मेम्ब्रेन हो, भित्रको के हो त इनर मेम्ब्रेन हो। यो भित्रको जुन देखिरहेछौ नि यो भनेको इनर मेम्ब्रेन हो, के त इनर मेम्ब्रेन हो। अनि यो दुवैलाई इफ एकैचोटि हामीले भन्छौँ नि भनेको न्युक्लियर इन्भेलप भन्छौँ, के त न्युक्लियर इन्भेलप।
Envelope, nuclear envelope or karyotheca पनि यसैले भनेर भन्छौँ, केरियो KARYO THECA है त। अलि फिगर र ह्यान्डराइटिङ अलि हुनसक्छ होइन, सो don't worry, बुझ्नु पऱ्यो। मेन इम्पोर्टेन्ट भनेको कन्सेप्ट लिनु हो कि, कन्सेप्ट if clear छ भनेपछि त एकदम धेरै राम्रो भयो के। अब हामी अगाडि जाऊँ। अब यो जुन जसरी माइटोकन्ड्रियामा हामीले पढेको थियौँ नि डबल मेम्ब्रेन अर्गेनल, त्यो पनि हो। त्यसको पनि अब जसरी आउटर मेम्ब्रेन छ, इनर मेम्ब्रेन छ, जसरी यहाँ पनि छ होइन, भनेको त्यसको बिचको स्पेसलाई न्युक्लियर भनेको माइटोकन्ड्रिया इन्टरमेम्ब्रेनस स्पेस पनि भनेर भनिदिन्थ्यौँ होइन माइटोकन्ड्रियाको। त्यसै गरी यसको न्युक्लियसको जुन आउटर मेम्ब्रेन र इनर मेम्ब्रेनको बिचको जुन स्पेस छ नि यसको भित्रको, यसलाई हामीले के भन्छौँ त पेरिन्युक्लियर स्पेस। के त पेरिन्युक्लियर स्पेस, पेरिन्युक्लियर स्पेस भनेर भन्छौँ। अब यसको कति हुन्छ भन्दाखेरि 10 to 50 micrometer यसको विड्थ चाहिँ हुन्छ, विड्थ है त हुन्छ यसको, ठिक छ। अनि भयो। त्यसपछि तिम्रो यो जुन देखिरहेछौ नि यो भनेको पोर हो, न्युक्लियर पोर। के त न्युक्लियर पोर हो। जसरी पोरिन्स प्रेजेन्ट हुन्छ नि तिम्रो माइटोकन्ड्रियामा, त्यसै गरी यहाँ पनि न्युक्लियर पोर चाहिँ हुन्छ। यो भनेको न्युक्लियोलस हो। के हो त न्युक्लियोलस। अब यसको पनि बारेमा, न्युक्लियोलसको बारेमा, क्रोमेटिनको बारेमा एकदम डिटेल हामीले पढ्छौँ यतातिर है त। अनि यो भनेको क्रोमेटिन हो। के त क्रोमेटिन हो। त्यसपछि अर्को इम्पोर्टेन्ट भनेको यो जुन छ नि यो यहाँबाट के हो सुरु हुन्छ त इआर भनेको अब डबल मेम्ब्रेन छ होइन, यहाँबाट सुरु हुने भनेको इआर हो। अनि यो जुन डटेड लाइक स्ट्रक्चर देखिरहेछौ नि यो भनेको राइबोसोम्स हो। अनि जुनमा तिम्रो अब इआर सुरु हुन्छ जसमा ribosomes dotted like structure present हुन्छ, त्यसलाई के भनेर भन्छौँ त त्यसलाई भनेको के त रफ इआर, आरइआर भनेको रफ इन्डोप्लाज्मिक रेटिकुलम भनेर भन्छौँ। अब हामी जाम कतातिर त अब अनि एउटा अर्को के त छुटेछ भन्दाखेरि जुन यो तिमी यो जुन स्पेस देखिरहेछौ नि यसलाई के त न्युक्लियोप्लाजम। जसरी के अरे जसरी अब सेलको एउटा सेलको म्याट्रिक्सलाई के भन्छौँ त साइटोप्लाजम, त्यसै गरी न्युक्लियसको भित्र पनि म्याट्रिक्स हुन्छ नि, त्यो म्याट्रिक्सलाई न्युक्लियोप्लाजम भनेर भनिन्छ है। अब न्युक्लियर इन्भेलपको बारेमा हामीले कुरा गरौँ है। न्युक्लियर इन्भेलपको बारेमा अब हामीले कुरा गर्दाखेरि चाहिँ यसमा दुईवटा हुन्छ, के त आउटर मेम्ब्रेन थियो होइन आउटर, र अर्को भनेको के त इनर मेम्ब्रेन थियो, इनर मेम्ब्रेन। अब आउटरमा यहाँ फिगर हेरेर फिगर यी बुझ्छौ नि, बायोलोजीमा फिगर धेरै म्याटर गर्छ कि, फिगरलाई हामीलाई बुझ्नु नै पर्छ एनी how है त। फिगरबाट नै इफ फिगरमा जे जे छ त्यसैलाई त एक्सप्लेन गर्ने हो नि त। फिगर बुझेछौ, लेबलिङ गर्न जानेछौ भने त एक्सप्लेन गर्न त एकदमै इजी हुन्छ। अब तिमीले एक्सप्लेन गर, पोइन्ट वाइज लेख, जसरी लेख्दा नि भयो कि एन्सर हुनु पऱ्यो कि, मलाई पनि यही भएको थियो कि एन्सर मात्र हुनु पऱ्यो। अब आउटर बाहिरपछि के छ त यहाँ हेरौँ, बाहिर छ होइन, बाहिरपट्टिबाट के सुरु भइरहेछ त बाहिरपट्टिबाट के छ राइबोसोम्स प्रेजेन्ट छ, बाहिर छ होइन। अनि राइबोसोम्स प्रेजेन्ट छ भने त्यस्तोलाई एन्डोप्लाज्मिक रेटिकुलमलाई के भन्छ त आरइआर भनेर भन्छ है त। रफ छ, ठिक छ, रफ छ त। र अर्को भनेको राइबोसोम्स प्रेजेन्ट छ, that's why त रफ छ होइन। राइबोसोम्स प्रेजेन्ट प्लस एनटी भनेको प्रेजेन्ट हो, प्लस एनसिई भनेको प्रिसेन्स हो है त। अनि यो कन्टिन्युअस केबाट हुन्छ त continuous with RER भनेको रफ इन्डोप्लाज्मिकबाट कन्टिन्युअस हुन्छ आउटर मेम्ब्रेन यसको, ठिक छ। अनि इनरमा के छ त इनर भनेको स्मुथ छ, यहाँबाट हामीले देख्न सक्छौँ यसको। अब भित्रपट्टि इनर मेम्ब्रेनमा के डटेड लाइक स्ट्रक्चर छ त, रफ इआर छ त होइन, छैन नि त होइन, भनेको स्मुथ छ। अनि स्मुथ किन छ किनभने राइबोसोम्स प्रेजेन्ट छैन, राइबोसोम्स प्रेजेन्ट भएको भए त्यो dotted like rough like structure देख्थ्यो जसलाई इन्डोप्लाज्मिक रेटिकुलम भन्थ्यौँ होइन हामी। अब यति त भयो होइन। अनि त्यसपछि यो चाहिँ कन्टिन्युअस हुँदैन कि इनर मेम्ब्रेन जुन छ नि यो एकदमै इम्पोर्टेन्ट एउटा पोइन्ट मैले यहाँ लेखाउँछु है त। यहाँ भनेको not continuous के, यो चाहिँ कन्टिन्युअस हुँदैन, कन्टिन्युअस हुँदैन किनभने ड्यु टु प्रिसेन्स अफ, यहाँ प्रिसेन्स हुन्छ न्युक्लियर के त pore, presence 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 of nuclear pore, nuclear pore presence हुन्छ। अनि यो चाहिँ कन्टिन्युअस चाहिँ हुँदैन। त्यसपछि एउटा अर्को पनि कुरा के हो त भन्दा अब जसरी यहाँ हेर, यहाँ भनेको तिम्रो यो भनेको नि यहाँ भित्र पनि सामान लिन सक्छ चाहिएको बेला होइन, अनि यहाँबाट फेरि बाहिर पनि जान्छ यो न्युक्लियर पोरको हेल्पले गर्दा है। न्युक्लियर पोरको हेल्पले गर्दा भनेको यो कस्तो भयो त बाई डिरेक्सनल भयो। कस्तो त bidirectional, DIRECTIONAL, due to the presence of, किनभने यहाँ न्युक्लियर के अरे न्युक्लियर पोरको कारणले गर्दा होइन, यो चाहिँ बाई डिरेक्सनल हुन्छ भनेको सामानलाई बाहिर पनि पठाइदिन्छ होइन सेलमा होइन, अनि त्यसपछि भित्र पनि भनेको न्युक्लियोप्लाजममा पनि लिन सक्छ के। So that's why it is called किन त बाई डिरेक्सनल भनिएको छ। त्यसपछि अब हामी जाऊँ कतातिर त, हामी जाऊँ न्युक्लियोप्लाजम। न्युक्लियोप्लाजमलाई बुझ्दाखेरि यो के के कन्टेन्ट गर्छ त? यो चाहिँ कन्टेन्ट गर्ने भनेको न्युक्लियोप्लाजम। हेर, न्युक्लियोप्लाजम भनेको के हो त? म्याट्रिक्स हो। के को म्याट्रिक्स त? न्युक्लियसको म्याट्रिक्स भनेको न्युक्लियसको म्याट्रिक्सलाई न्युक्लियोप्लाजम भनेर भनिएको छ है भनेको। अनि सेलकोलाई साइटोप्लाजम, त्यसै गरी नै न्युक्लियसको म्याट्रिक्सलाई न्युक्लियोप्लाजम भनेर भनिएको छ। अब यसमा, अब यसको भित्रपट्टि के छ? फिगर बुझेर मात्र एन्सर लेख्नु छ के। फिगर बुझ्छौ भने एन्सर लेख्न एकदमै इजी भइहाल्छ। सो अब फिगरमा हामीले हेरौँ न्युक्लियोप्लाजममा के के प्रेजेन्ट छ त? क्रोमेटिन, यो भनेको के हो त? यहाँ मैले लेबलिङ गरेको छु होइन, क्रोमेटिन हो। त्यसपछि न्युक्लियोलस प्रेजेन्ट छ, यहाँ लेखिदिउँ, त्यही त लेख्ने हो नि त। Chromatin, CHROMATIN, chromatin plus nucleolus, nucleolus चाहिँ प्रेजेन्ट छ। त्यसपछि यो कस्तो छ? ट्रान्सपेरेन्ट, ट्रान्सपेरेन्ट होइन। त्यसपछि सेमी फ्लुइड, सेमी फ्लुइड कोलोइडल छ होइन, फ्लुइड कोलोइडल, कोलोइडल। त्यसपछि तिम्रो के छ त? Site for mRNA synthesis. mRNA भनेको मेसेन्जर आरएनए भनेर बुझ है त। यसको बारेमा त बाह्रमा तिमीहरूले जेनेटिक्स च्याप्टरमा पढ्छौ होइन, एउटा च्याप्टरै छ के कस्तो हुन्छ भनेको होइन। त्यहाँ चाहिँ अब यति चाहिँ अहिले बुझ होइन, यति बुझ, बढी पनि मैले बुझाउँदिनँ किनभने तिमीहरूलाई पनि गाह्रो हुन्छ होइन। मलाई पनि यार भएको थियो के, मलाई पनि केही पनि बुझेको थिएन होइन। सेल बायोलोजी सुन्ने बित्तिकै कस्तो डर लाग्थ्यो यार, तर पछि पछि गएर एकदमै मलाई थाहा लाग्यो यार केही पनि छैन, सेल बायोलोजी एकदम हावा हो कि। इफ यो बुझेनौ भने यार प्लिज केही पनि बुझ्न सक्दैनौ। सो यो बुझ, बुझिँदैन एकचोटिमा ठिक छ यार, तिमीले गर्न सक्दैनौ, यस्तो हुन सक्दैन कि, किनभने मलाई पनि भएको थियो त्यस्तो, अनि मैले पनि गरेछु होइन। So you can also do, मात्र अलि पढ्ने चाहिँ गर यार, त्यति म भन्छु। ल अब सुरु गरौँ, अलिक गफ चाहिँ बढी भयो है त। न्युक्लियोलस, अब न्युक्लियोलसको बारेमा, न्युक्लियोप्लाजमको बारेमा हामीले बुझिसक्यौँ। न्युक्लियोलसको बारेमा यो कस्तो हो त? नन मेम्ब्रेनस। यहाँ झुक्क्याउन सक्छ कि, हेर तिम्रो जुन न्युक्लियस छ नि, न्युक्लियस भनेको कस्तो हुन्छ त? डबल मेम्ब्रेन बाउन्ड अर्गेनल हुन्छ। त्यसै गरी तिम्रो न्युक्लियोलस भनेको नन मेम्ब्रेनस हुन्छ कि, यहाँ मेम्ब्रेन कुनै छैन नि त, यहाँ फिगरमा हेर त मेम्ब्रेन कुनै छैन नि होइन, भनेको नन मेम्ब्रेनस हुन्छ। कस्तो त? नन मेम्ब्रेनस हुन्छ है, नन मेम्ब्रेनस हुन्छ। त्यसपछि कन्टिन्युअस हुन्छ न्युक्लियोप्लाजमसँग, continuous with nucleoplasm, with the nucleoplasm है। यति त बुझ्यौ होइन। अब त्यसपछि site for rRNA synthesis, rRNA सिन्थेसिसको site हो है त, आरएनएलाई सिन्थेसिस गर्छ। अनि यसलाई अर्को भनेको राइबोसोम फ्याक्ट्री पनि भनेर भनिन्छ। राइबोसोम फ्याक्ट्री, राइबोसोम के त? राइबोसोम फ्याक्ट्री भनेर भन्छ है, राइबोसोम फ्याक्ट्री भनेर भन्छ। यति बुझ। अब तिमीहरूले भन्छौ कि दाइ यो चाहिँ राइबोसोम्स भनेको प्रोटिन फ्याक्ट्री हो, राइबोसोम भनेको प्रोटिन फ्याक्ट्री हो, तर राइबोसोम फेरि फ्याक्ट्री भनेको न्युक्लियोलस भनेर बुझ है। यति बुझ्यौ होइन। त्यसपछि लार्जर हुन्छ, धेरै ठुलो पनि हुन्छ र धेरै धेरै हुन्छ कि, more in number, more in number, number in cells involve in protein synthesis, protein synthesis. ठिक छ, यति बुझ्यौ नि? यति बुझेछौ, मैले मात्र मेन मेन पोइन्ट लेखाएको छु कि इफ तिमीहरूले बुझिरहेको छैनौ भने प्लिज एकचोटि सुरुदेखि हेर होइन, नेभर गिभ अप होइन, कहिले पनि गिभ अप नगर यार, म यति भन्छु होइन। अब हामी जान्छौँ नेक्स्ट पेजमा है त। अब यति हाम्रो भयो आज अहिलेको लागि होइन। त्यसपछि हामी जान्छौँ नेक्स्ट पेजमा। नेक्स्ट पेजमा अब हामी जान्छौँ। अब हेर, अब हामी पढ्छौँ क्रोमेटिनको बारेमा, क्रोमेटिनको बारेमा है। क्रोमेटिन भनेको अब जसरी थ्रेड लाइक स्ट्रक्चर हो, के हो त? थ्रेड लाइक स्ट्रक्चर हो, थ्रेड लाइक स्ट्रक्चर। अनि यसैलाई यो क्रोमेटिन कन्डेन्स हुन्छ नि, अनि क्रोमोजोमको फर्ममा जान्छ कि, थ्रेड लाइक स्ट्रक्चर हो, स्ट्रक्चर है। यति बुझ। त्यसपछि यसलाई नाम किन क्रोमेटिन दियो भन्दाखेरि यसको एबिलिटी टु गेट स्ट्यान्डमा है त। अब यसलाई त्यहाँतिर नजाऊँ होइन, कसले नाम दिनुभएको थियो त? फ्लेमिङ्स भन्ने साइन्टिस्टले, फ्लेमिङ फ्लेमिङ भन्ने साइन्टिस्टले यसको नाम चाहिँ दिनुभएको हो है। अनि यसले के के कन्टेन गर्छ त? कन्टेन गर्छ DNA, DNA plus RNA, RNA plus अर्को के त हिस्टोन प्रोटिन्स, हिस्टोन्स प्रोटिन्स होइन, plus non histone proteins, non histone proteins है। यति चाहिँ यसले चाहिँ कन्टेन गर्छ। अब डिएनएमा पनि कुन त एसिडिक हुन्छ डिएनए भनेको, अनि डिएनए अब एसिडिक हुन्छ भने अभियसली हिस्टोन प्रोटिन भनेको कस्तो त बेसिक। अब हिस्टोन प्रोटिन भनेको के भनेर भन्छौँ भने यो भनेको प्याकेजिङ प्रोटिन हो के, यो भनेको प्याकेजिङ प्रोटिन हो। प्याकेजिङ प्रोटिन भनेको अब जसरी मानौ हाम्रो जुन ह्युमनको, अब यो त पढ्छौ तिमीहरूले 12मा होइन, एउटा च्याप्टर नै छ, नआत्दियौ होइन, अब मैले डराइरहेको छैन है क्या। यो भनेको ह्युमनको जुन हाम्रो डिएनए छ नि, डिएनए भनेको 2.2 मिटरको छ, अनि न्युक्लियस त्यति सानो न्युक्लियसमा हाम्रो यति ठुलो डिएनए त्यति माइक्रोमिटरमा भएको न्युक्लियसमा पनि अट्छ के। कसरी अट्छ त भनेको अब मानौ न तिमीलाई कहीँ जानु छ है त, तिमीलाई मानौ भ्याकेसन भयो होइन, केहीको छुट्टी बिदा पायो होइन तिम्रो कलेजमा, तिमीले अब घर जान्छौ भने तिमीहरूले अब धेरैजनाले किताब लिएर जान्छ होइन, मैले त कहिले पनि लगेको छैन होइन, टु बी अनेस्ट होइन, कहिले पनि लगेको छैन, कहिले काहीँ लगेको पनि छु भने केही पनि पढेको छैन के भने धेरै टपरहरूले खास गरी लग्छ होइन, don't worry होइन, टपरहरूले लग्छ। सो अब टपरहरूले लग्छ भने त्यति तिनीहरूको किताब पनि हुन्छ, किनभने तिनीहरूले पढ्नुपर्ने हुन्छ होइन, तिनीहरूले मात्र जहाँ तहाँ पढ्ने, पढ्छु पढ्नु छ पढ्नु छ भन्ने गर्छन् होइन, अनि तिनीहरूले पढ्नुपर्ने हुन्छ भने किताब पनि राख्छन्, प्लसमा तिनीहरूको लुगा हुन्छ, लुगा पनि हाल्छन् होइन, त्यसै सुटकेस, एउटै सुटकेसमा सानोमा कसरी हाल्छन्, त्यसलाई प्याकेज गराइ गराइ होइन, प्याकेज गराउँछन् होइन, भने प्याकेज गराउँछन् नि, त्यही प्याकेज गराउँछन् भनेको ह्युमन डिएनए पनि त्यही हो, प्याकेज गराउनुपर्छ कि यसलाई के त प्याकेज गराउनुपर्छ। 2.2 मिटरको डिएनएलाई प्याकेज गराएर अनि मात्र एउटा क्रोमोजोमको भनेको एउटा न्युक्लियसमा अट्छ के। सो त्यो भनेको हिस्टोन प्रोटिन चाहिँ युज हुन्छ त्यसलाई प्याकेज गराउनको लागि है। यति त बुझ्यौ होइन। अब त्यसपछि यसलाई दुईवटा डिभाइड गरेको हुन्छ के, यसको भनेको एउटा हुन्छ हेट्रोक्रोमेटिन र अर्को भनेको euchromatin. On the basis of ability to get stained, ठिक छ। यसमा दुईवटा हुन्छ, एउटा भनेको हेट्रोक्रोमेटिन, अर्को भनेको युक्रोमेटिन। हेट्रोक्रोमेटिन डार्क हुन्छ, अहिलेको लागि यति याद राख, त्यति डिपली पनि हामीलाई जानु छैन। कम्प्याक्टली प्याक्ड हुन्छ, त्यसपछि डिएनए हुन्छ, कम्प्याक्टली प्याक्ड डिएनए हुन्छ अथवा टाइटली प्याक्ड पनि भन्न सक्छौँ होइन, टाइटली प्याक्ड डिएनए पनि हुन्छ यसलाई भन्छ होइन, टाइटली किनभने टाइटली एरेन्ज भएको हुन्छ नि त, त्यही भएर। त्यसपछि ट्रान्सक्रिप्टली इनएक्टिभ हुन्छ, इनएक्टिभ अथवा जेनेटिकली इनएक्टिभ, ठिक छ। त्यसपछि अर्को हुन्छ भनेको युक्रोमेटिन हुन्छ, यो भनेको लाइट हुन्छ, यो भनेको लाइट हुन्छ र लुजली एरेन्ज हुन्छ, लुजली एरेन्ज्ड हुन्छ, एरेन्ज्ड। र अर्को भनेको ट्रान्सक्रिप्टली, अब यो भनेको इनएक्टिभ हुन्छ, यो भनेको कम्प्याक्टली प्याक्ड हुन्छ भनेको यो लुजली प्याक्ड हुन्छ होइन भन्ने बुझ्छ। ट्रान्सक्रिप्टली यो भनेको इनएक्टिभ हुन्छ त भनेको ट्रान्सक्रिप्टली यो एक्टिभ हुन्छ होइन, ट्रान्सक्रिप्टली एक्टिभ हुन्छ अथवा जेनेटिकली एक्टिभ हुन्छ, जेनेटिकली एक्टिभ हुन्छ, एक्टिभ हुन्छ। यति त बुझ्यौ नि। इफ बुझेछैनौ भने प्लिज एकचोटि सुरुदेखि भिडियोज हेर होइन, अनि बुझिन्छ यार, यति राम्ररी तरिकाले मैले बुझाएको छु नि होइन। एकचोटिहरू हेर्छौ भने यो सबभन्दा पहिला फिगरलाई, कुनै पनि बायोलोजीमा फिगर धेरै म्याटर गर्छ कि। सो फिगरलाई यी बुझ्यौ भने के एक्सप्लेन गर्ने हो, फिगरलाई गर्ने हो, कहाँ के छ, के हो, कसको नाम के हो होइन, त्यसमा के के हुन्छ, त्यसै गरी त्यसै रिलेटेड क्वेसन नै सोध्छ। तिमीले पोइन्ट वाइज लेख, एक्सप्लेन गर्नु छ एक्सप्लेन गर, it doesn't matter है त। यति बुझेछौ भने मैले आशा गर्छु होइन। माइटोकन्ड्रिया र क्लोरोप्लास्टको पनि भिडियोज मैले हालिदिइसकेको छु, prokaryotic cell, eukaryotic cell, you can watch होइन। प्लेलिस्ट एउटा छ, प्लेलिस्ट सर्च गर्न सक्छौ, सेल बायोलोजी क्लास 11 भनेर छ होइन, अनि त्यहाँबाट तिमीहरूले पढ्न सक्छौ। अर्को कुन कुन टपिकमा भिडियो चाहियो you can comment होइन, मैले बनाउँछु होइन। अर्को पिवाइक्युज पनि अथवा इम्पोर्टेन्ट डेरिभेसनहरू पनि, जसरी फिजिक्सको भयो, केमिस्ट्रीको, म्याथमेटिक्सको के के प्रब्लम भइरहेछ, अनि गाइडेन्सको पनि क्लास 11को गाइडेन्स भिडियोज मैले बनाएको छु, क्लास 11 कम्प्लिट रोडम्याप भनेर होइन, त्यो प्लेलिस्ट चेक गर्न सक्छु, त्यहाँ धेरै इम्पोर्टेन्ट इन्फर्मेसन मैले प्रोभाइड गरेको छु होइन। त्यहाँ पनि लेखेर होइन, त्यो हेरेर होइन, अनि प्रोपर एउटा नोट बनाएर एउटा स्ट्रेटेजी नै मैले भनिदिएछु, त्यो if follow गर्छौ भने तिम्रो ए प्लस आउँछ, don't worry होइन। त्यसलाई फलो गर। अनि त्यसमा मैले असाइनमेन्ट नोट्स कसरी बनाउने होइन, त्यत्रो असाइनमेन्ट पाउँछ कलेजमा, नोट्स पाउँछ, त्यो सब तिमीहरूले हेरेर होइन, अनि त्योमा डिटेली भनेको छु के, सो you can watch होइन। अनि आजको लागि यति। अरू कुन कुन टपिकमा भिडियो चाहियो त्यो तिमी मात्र कमेन्ट मात्र गर है, मैले बनाउँछु नै बनाउँछु यार तिमीहरूको लागि होइन। ल आजको लागि यति होइन। अब हामी मिल्छौँ अब छिटै नेक्स्ट भिडियोमा है। आजको लागि यति, बाई बाई।